सधैँ झैँ डायरी खोले, कुनामा डेट थियो 2011 March 23 Wednesday। सधैँ झैँ डायरी खोले, कुनामा डेट थियो 2011 March 23 Wednesday। त्यो छोरीको वेदना कोरेको डे, उसको जिन्दगीदेखि म रोएको डे। यथार्थ के हो म अपरिचित थिएँ। हो, यथार्थ के हो म अपरिचित थिएँ। कसरी यति धेरै पीडा लुकाएर हाँस्न सक्छ नारी? कसरी यति धेरै इच्छा झुकाएर बाँच्न सक्छ नारी? आखिर कसरी यति धेरै यातना सहेर अघि बढ्न सक्छ नारी? खोज्नु थियो यी प्रश्नको उत्तर मैले, कुन किताबमा लेखेको हुन्छ र कहाँ पाउँछु सजिलै। खोज्नु थियो यी प्रश्नको उत्तर मैले, कुन किताबमा लेखेको हुन्छ र कहाँ पाउँछु सजिलै। धेरै दिन भएको थियो उनी गार्डनमा आएर रोएको। धेरै दिन भएको थियो उनी गार्डनमा आएर रोएको। गएर सोध्न पनि त सक्दिनँ एक्कासी के भयो। अपरिचित थियौँ हामी एक अर्काबाट धेरै टाढा टाढा। 1 विक बित्यो, बट रुने क्रम झन् गाढा गाढा। अन्ततः गएर छेउमा बसे अनि के भयो भनेर बोलाउँ परे म दुधारमा। के भनेर बोलाउँ परे म दुधारमा, दिदी बहिनी भाउजू इत्यादि। मनमा दुईतर्फी प्रश्न जाग्न थाले। एक्कासी झसङ्ग भए अनि केही सम्बोधन नगरी प्रश्न गरे, किन रुनु भएको? हतार हतार आँसु पुछ्दै मलाई हेरी, यो भन्न सुहाउँछ कि सुहाउँदैन, बट म छेउमा आएर बसेको थाहा नै नभए जस्तो लाग्छ। एकछिन टोलाएपछि केही भएको छैन, मधुरो स्वर गलेर थकित भएको अवस्थामा भने, मान्छे हेरेर पीडा कहाँ देखिन्छ र सबै कुरा एकैचोटि कहाँ खोलिन्छ र। मान्छे हेरेर पीडा कहाँ देखिन्छ र सबै कुरा एकैचोटि कहाँ खोलिन्छ र। तोड्नु थियो मेरो मनमा उठेका प्रश्नको जन्जाललाई, नारी तिमी देवी हौ त्यसै कहाँ भनिन्छ र। बिस्तारै परिचय भयो। समय आफ्नै तरिकाले अघि बढ्दै थियो। एक दिन थाहा भयो विवाहित रहेछन् उनी। एक दिन थाहा भयो विवाहित रहेछन् उनी। जब श्रीमानलाई विदा गर्छिन् परदेशको लागि, उनको माया इच्छा चाहना आवश्यकताले बिट मार्छ। संसारका सबै भौतिक खुसी त पाउँछिन्, बट श्रीमानको साथ मायाको लागि सधैँ तडपिरहेकी हुन्छन्। जीवन उसको यसरी नै चलिरहेको थियो। जीवन उसको यसरी नै चलिरहेको थियो। एक्कासी परिवर्तन भयो जब काठको बाकसमा मुटुको लास आयो। हो, काठको बाकसमा श्रीमानको लास आयो। उनको माया इच्छा चाहनालाई पनि चितामा जलाइयो। जन्म अर्कैले दियो, जानुपर्ने अर्कै घर, रहनुपर्ने अर्कैसँग, अनि प्रत्येक मोडमा लड्नुपर्ने अर्कोसँग। वाह नारी वाह, सलाम गर्छु तिम्रो यति ठुलो त्यागलाई, सलाम गर्छु तिम्रो यति ठुलो सङ्घर्षलाई। जस्तो तस्तो सबै कुरा भुलेर अघि बढ्न खोज्छिन्, सङ्घर्षसँग लड्न खोज्छिन्। 1 इयर पनि भएको थिएन श्रीमान बितेको। 1 इयर पनि भएको थिएन श्रीमान बितेको। पत्तो नै पाइनन् अर्को वज्रपात हुनेतिर सरेको। बुवा बुवा एउटा यस्तो शब्द, बुवा समान हुन्छन् भन्थे ससुरा। खै प्रत्येक दिन रुन थालिन्, प्रत्येक दिन कराउन थालिन्, आफ्नो इज्जतको भिख माग्न थालिन्। रुँदा रुँदा वेदना विलीन भए, कराउँदा कराउँदा थाकिन्, इज्जतको भिख माग्दा माग्दा भिखारी भए। अब उनी प्रत्येक रात लुटिन थालिन्। हो, उनी प्रत्येक रात लुटिन थालिन्। ससुराको यौवनको प्यास मेटाउने आहारा बन्न थालिन्। यौवनको प्यास मेटाउने आहारा बन्न थालिन्।
यो यातनाबाट उम्किने हरेक प्रयास उनका नाकाम रहे। अब त सोध्न थालिन्, मेरो वेदना पनि सुनिदिने कोही भए। प्रत्येक पुरुषमा उनले स्वार्थ भेट्न थालिन्। प्रत्येक पुरुषमा उनले स्वार्थ भेट्न थालिन्। समाउन खोज्छिन् मेरो हात, हो समाउन खोज्छिन् मेरो हात, तर आफ्नै हातले सम्हाल्छिन् अर्को हातलाई। उनका यति कुराले म निशब्द थिएँ। मेरा आँसुका थोपा छातीमा तप तप गरी चुहिरहेका थिए। फर्स्ट टाइम फिल भइरहेको थियो मलाई। आफू पुरुष हुनुमा लज्जित महसुस गरिरहेको थिएँ।